इपिएस म्यानुफ्याक्चर तर्फको जब एप्लिकेसन फर्म भर्ने मिति पनि तोकिसकेको छ, जुन चाहिँ इपिएस कार्यालयको सूचना अनुसार रहेको छ। तपाईहरुले चाहिँ मेडिकल गर्नु होला, मेडिकलको लागि पनि नोटिस आएको छ। मेडिकल गरेर त तपाईहरुले चाहिँ जब एप्लिकेसन फर्म भर्नुपर्ने हुन्छ। के के डकुमेन्ट चाहिँदो रहेछ त्यसबारेमा चाहिँ हैन इपिएस कार्यालयले सूचना पनि निकालेको छ। त्यही सूचनाहरू हामी पढौँ है त। रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता तालिका भनेर यसरी इपिएस कार्यालयको सूचना रहेको छ। मिति 2083 असार 25 गतेदेखि साउनको 3 गते तकदानुसार 2026 जुलाईदेखि 9 देखि 19 सम्म चाहिँ अनलाइन मार्फत रोजगार आवेदन फारम जब एप्लिकेसन फर्म दर्ता गर्नुपर्नेछ। र रोजगार आवेदन फारम यस शाखाको वेबसाइट https://epsnepal.gov.np/job app फर्ममा गई भर्नुपर्नेछ। यो चाहिँ फर्म भर्ने वेबसाइट रहेको छ भने फर्म भर्ने तरिका हेर्नुपर्ने छ भने चाहिँ https://epsnepal.gov.np/page/form-instructionमा गई हेर्न सकिन्छ। यसरी चाहिँ तपाईहरुले फर्म भर्ने तरिका पनि हेर्न सक्नुहुनेछ। नोट: रोजगार आवेदन फारम दर्ता गर्दा प्रविष्ट गरिने विवरणहरू पटक पटक चेक जाँच गरी त्रुटि रहित तरिकाले भर्नुहुने समेत अनुरोध गरिन्छ। यदि तपाईले जब एप्लिकेसन फर्म मिस्टेक गर्नुभयो भने एप्रुभ हुँदैन है। प्रविष्ट भएको विवरणहरू फरक परेमा रोस्टर प्रमाणित नहुने हुँदा सोको जवाफदेही व्यक्ति स्वयं हुनेछ। त्यसैले फर्म भर्दाखेरि एकदमै ध्यान दिनुपर्ने हुन्छ। 4 नम्बरमा भनेको छ कि आवेदन साथ स्क्यान गरी अनिवार्य रूपमा संलग्न गर्नुपर्ने कागजातहरू के के डकुमेन्ट चाहिन्छ भनेर भन्नुभएको छ। यहाँ चाहिँ राहदानी विवरण भएको बायोडाटा पेजको मात्र रङ्गीन प्रतिलिपि, राहदानीको हाल कम्तीमा 1 वर्ष अवधि चाहिँ हुनै पर्यो है। स्वास्थ्य परीक्षणको प्रमाणपत्रको सक्कली प्रति, तपाईँको मेडिकल रिपोर्ट चाहियो, प्रहरी प्रतिवेदनको सक्कली प्रति, तपाईँहरूको पुलिस रिपोर्ट चाहियो र आवेदन फारम बापत शुल्क फारम भर्ता संलग्न अनलाइन पेमेन्ट गेटवेबाट अमेरिकी डलर 5 बराबर अघिल्लो दिनको नेपाल राष्ट्रिय ब्याङ्कले तोकिएको सटही दरले हुन आउने नेपाली रुपियाँ तिर्नुपर्नेछ। र हालसालै खिचिएको पासपोर्ट साइजको रङ्गीन फोटो, दुवै कान देखिने, सेतो पृष्ठभूमि भएको, अपरचस देखिने, सेतो कपडा नलगाएको, अनुहार प्रष्ट देखिने चाहिँ फोटो तपाईहरुलाई चाहिन्छ। र तपाईहरुलाई चाहिँ यहाँ चाहिँ क वर्गको ब्याङ्कको चेक पनि चाहिन्छ है। यहाँ चाहिँ भनेको छैन रहेछ हैन, क वर्गको ब्याङ्कको चेकहरू चाहिन्छ। यसरी चाहिँ तपाईँले जब एप्लिकेसन फर्म भर्ने डकुमेन्टहरू रहेको छ। तपाईँहरू यसरी फर्म भर्नु होला। फर्म भर्दाखेरि आफ्नो जन्ममिति, नाम, ठेगाना, एड्रेसहरू, स्पेलिङहरू चाहिँ राम्रोसित चेक गर्नु होला है साथीहरू, नत्र फेरि तपाईँहरूको एप्रुभ हुँदैन, रिटर्न आउँछ, फाइल रिसेन्ड गर्नुपर्ने हुन्छ, फेरि तपाईँलाई झन्झट झ्याउ हुन्छ। त्यसैले फर्म भर्ने बेलामा पटक पटक चेक गरेर तपाईँहरूले सच्याएर भर्नुहोला, डबल रिचेक गर्नुहोला। फर्म भर्नु हैन, सबमिट गर्नुभन्दा अगाडि, पैसा तिर्नुभन्दा अगाडि पनि रिचेक गरेर तपाईँले फर्म भर्नुहोला है साथीहरू। र यसको स्क्यान कपीहरू क्लियर आउनु पर्यो। फोटोको कारणले प्राय फाइलहरू रिटर्न आउने गर्दछ, त्यसले फाइलहरू रिटर्न नआओस् भन्ने तरिकाले स्क्यान कपी राम्रोसित गर्नु पर्यो। तपाईँहरूको प्रवेश पत्र पनि चाहिन्छ, प्रवेश पत्र, एडमिट कार्डहरू पनि है, त्यो पनि लिएर जानु होला फर्म भर्नलाई साथीहरू। सबैजनाले राम्रोसित भर्नु होला। हस् त, धन्यवाद, बाई बाई, टेक केयर, 감사합니다।